अतिथिको आसन ग्रहण गरिदिनु हुन म सुकिया सर्कलका हाम्रा एसआई म्याम श्रीमती लेजिना ठकुरीज्यूलाई अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाजिरी जवाब प्रतियोगिता सर्कल कोअर्डिनेटर तथा केन्द्रीय समिति मेम्बर साथसाथै साङमा रानीवन प्राथमिक पाठशालाका प्रधान अध्यापक श्री रञ्जित बमजनज्यूलाई आसन ग्रहण गरिदिनु हुन म सविनय निवेदन गर्दै उहाँलाई पनि फुलमाला अर्पण गरिदिने नम्र अनुरोध गर्दछु। त्यसरी नै हाम्रा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म पञ्चायत समिति कर्माध्यक्ष श्री विनोबा ओझाज्यूलाई अनुरोध गर्दै उहाँलाई पनि फुलमाला प्रदान गरिदिने सविनय अनुरोध गर्दछु। त्यसरी नै हाम्रा पञ्चायत समिति अध्यक्ष सुश्री सत्य तामाङज्यू पनि हुनुहुन्छ, सायद उहाँ आइसक्नु भएको छैन। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म पोख्रेबुङ ग्राम पञ्चायत 1 का प्रधान सुश्री स्तुति घतानीज्यूलाई अनुरोध गर्दछु, सायद उहाँ पनि आइसक्नु भएको छैन। अनि उपप्रधान सुश्री साकित लेप्चाज्यू, पोख्रेबुङ ग्राम पञ्चायत 1, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय निवेदन गर्दछु। त्यसरी नै ग्राम पञ्चायत 2 का प्रधान श्रीमती अरविन्द पाखरिनज्यू, ग्राम पञ्चायत 2 का प्रधान श्रीमती अरविन्द पाखरिनज्यू, यहाँलाई पनि ससम्मान आसन ग्रहण गरिदिनु हुन सविनय निवेदन। त्यसरी नै ग्राम पञ्चायत 2 का उपप्रधान श्री चन्द्र राई सर, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। त्यसरी नै ग्राम पञ्चायत 3 का प्रधान श्री विकास शङ्कर सर, यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछौँ। उहाँ पनि आइसक्नु भएको छैन। र माल्यार्पणको क्रमलाई अगाडि बढाउँदै पञ्चायत समिति मेम्बर श्री शिवम थापाज्यू, उहाँ पनि आइसक्नु भएको छैन होला। लगातारमा सुश्री रक्षन्दा मुखिया, पञ्चायत समिति मेम्बर, त्यसरी नै श्री स्वजल विश्व भाइ, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। श्रीमती बिन्दु प्रधानज्यू, पञ्चायत समिति मेम्बर हुनुहुन्छ, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। त्यसरी नै श्रीमती छितेन शेर्पाज्यू, हाम्रा निर्णायकगणका आसनमा विराजमान हुनुभएका निर्णायक श्रीमती सन्ध्या राई, सुकिया पोखरी सर्कल, श्रीमती अरुणा थापा, श्री किरण शर्माज्यू, श्री रूपेश देवानज्यू, श्री राजेश राई सर, यहाँहरू हाम्रा जजेसहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो निम्तो स्वीकारेर पाउ कष्ट गरिदिनुहुने हिमालयन अवकाश प्राप्त शिक्षक कल्याण सङ्गठनका प्रेसिडेन्ट श्री शरण गिरी सर, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। माल्यार्पणको क्रममा साङमा प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक श्री डिएन प्रधान सर, अमरज्योति पूर्व सैनिक कल्याण सङ्गठनका मूल सचिव श्री एमबी सेङ्बुज्यू, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। हामीले वरिपरि समाजका प्रेसिडेन्ट सेक्रेटरीलाई पनि निम्त्याएका थियौँ। सायद उहाँहरू कतिजना आइसक्नुभयो, कतिजना आइसक्नु भएको छैन। र बिचगाउँ सुधार समितिका उपसभापति श्री ऐतराज थापाज्यू, यहाँलाई पनि हामी माल्यार्पण गर्न गइरहेका छौँ। त्यसरी नै तीर्थ युवा क्लबका सभापति श्री सोनाम भोटियाज्यू अनि सदस्य श्री सरोज तामाङज्यू, यहाँलाई पनि हाम्रो यस प्रतियोगिता कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै ग्राम सुधार शान्ति सम्मेलन समाजका कोही हुनुहुन्छ, सायद आइसक्नु भएको छैन। हाम्रा साथीहरूले, सरहरूले अन्य समाजका कोही पनि प्रेसिडेन्ट सेक्रेटरी आइसक्नु भएको छ भने कृपया जानकारी गराइदिनु होला। हामीले हाम्रा सम्पूर्ण पाठशाला प्रबन्धन समितिका अध्यक्ष महोदयहरूलाई पनि निम्त्याएका थियौँ। सायदै उहाँहरू कतिजना आइसक्नु भएको छ अनि कतिजना आइसक्नु भएको छैन। जो जति पनि आइसक्नु भएको छ उहाँहरूलाई पनि हामी स्वागत जनाउँदछौँ। यहाँबाट सबैको नाम लिन सकिनँ, जसको निम्ति म क्षमा चाहन्छु। त्यसरी नै हाम्रा सम्पूर्ण अभिभावकगण आफ्नो नानीहरूसँग तपाईँहरू समयमा नै यहाँ उपस्थिति दिनुभएको छ।
डाइसमा हेर्नुहोस् त लु। माथि छैन त्यो मालाहरू भएकोमा।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
यहाँहरू सबैलाई धन्यवाद दिँदै अब स्वागत सम्भाषणको निम्ति समृद्धवाणी प्राथमिक पाठशालाका प्रधानाध्यापक श्री जितेन सुब्बा सरलाई म
यहाँहरू सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सर्कल अफिसका हाम्रा कर्मचारीगण, प्रत्येक पाठशालाका प्रधान अध्यापक, अध्यापिका, शिक्षक शिक्षिका, साथसाथै नानीहरू, यहाँहरू सबै सबैको गरिमामय उपस्थितिलाई म यहाँबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदै अबको यस कार्यक्रमलाई सजगतापूर्ण अघि बढाइदिन हुन म कार्यक्रम सञ्चालक श्रीमान शरण सरलाई आग्रह गर्दछु। धन्यवाद।
सरस्वती वन्दना प्रस्तुत गर्न गइरहेको छौँ। यस सरस्वती वन्दनापछि हामी लगत्तै हाम्रो आजका हाजिरी जवाफ प्रतियोगिता, क्विज कम्पिटिसन सुरु गर्नेछौँ। तसर्थ सम्माननीय हाम्रा शिक्षक शिक्षिका महोदयले आफआफ्नो स्कुललाई तयारी राखिदिने सबैलाई निवेदन गरिन्छ।
यसरी नै टाइम किपर पेमा डोमा लामा, सेलेम्बुङ टिजी प्राइमेरी पाठशालाबाट। It is with great excitement and immense pride that we welcome you all to this second Inter-School Quiz Competition 2025, a celebration of curiosity, knowledge and the spirit of healthy competition. आजको यस अन्तर्विद्यालय प्रश्नोत्तर प्रतियोगिताले विज्ञान, इतिहास, साहित्य, खेलकुद, वर्तमान घटनाक्रम लगायत विविध विषयहरू समेट्नेछ, जसले विद्यार्थीहरूमा रहेको ज्ञानको गहराई र सोचको स्पष्टता उजागर गरेर जानेछन्। Today, as students from various esteemed schools have come together under one roof, we are not just here to find out who knows the most. We are here to witness the excitement of answering under pressure. ज्ञान प्राप्ति नै मानव जीवनको मूल उद्देश्य हो, and what better way to pursue that goal than through a friendly and challenging quiz competition. We are honored to have among us our respected Sabhasad, SI ma'am, jury of judges, principals, dedicated teachers, students, parents and other guests. हामी सबैको उपस्थिति यो कार्यक्रमलाई अझ विशेष र प्रेरणादायक बनाउनेछ। Now, without further ado, let the battle of brain begin. Wishing all the teams the very best. शुभकामना सबै टोलीहरूलाई। र सुरु गर्नुभन्दा अघि अब हामी यो प्रतियोगिता सुरु गर्नुभन्दा अघि यो प्रतियोगितालाई निष्पक्ष बनाउनु हामी हरेक स्कुलको पार्टिसिपेन्ट स्कुलको हरेक एक एकजना नानीहरूलाई यहाँ अगाडि आएर, एक एकजना विद्यार्थीहरूलाई अगाडि आएर यो चिट निरञ्जना मिसको हातमा छ र त्यहाँबाट एक एकवटा चिट टिपेर आफ्नो आफ्नो टेबलमा गएर बसिदिने आग्रह गर्दछु। र हाम्रो यहाँ भोलिन्टियर साथीहरूले टिम 1 कुन स्कुलको नानी, कुन स्कुलको टिम 1? Team 1 Dhajiati Primary School. स्टेजमा जाऊ। धजियाटी प्राइमेरी स्कुल टिम 1 स्टेजमा गएर बसिदिनु होला। Ticket 2।
Team 6.
Team 6 school.
Manidanda Primary School, Team 6. Dhajia Basti Primary School, Team 7. Juktiman Primary School, Team 5. Sunakhari समूह।
अनुषा दी, उयो हेरिदिनु न, उयो सामानलाई। चिट टिपेको छैन।
धजिया विद्यासागर, टिम 2।
तिनीहरू बसिरहेको छ नि त माथि।
चमेली समूह। Jina Primary School, Team 4.
Niranjana miss, हाम्रो स्कुलले टिपेको छैन होला, बसिरहेको छ नि त त्यहाँ।
Evan Grove Tea Primary School. Question सोद्धाखेरि तिमीहरूले एकदम ध्यान लगाएर सुनिदिनुहोस् अनि कन्सल्ट गरेर एन्सर दिनुहोस्। फर्स्ट राउन्डमा हामी चारवटा क्वेसन सोध्छ इच स्कुललाई, अनि जवाब दिनुपर्छ तपाईँहरूले 20 सेकेन्ड्स। जब त्यो क्वेसन तपाईँहरूले आन्सर दिनु सक्नु भएन भने त्यो क्वेसन पास भएर अर्को टिमलाई जान्छ। त्यो टिमले 10 सेकेन्ड्स टाइम पाउँछ। अनि यसमा no negative mark, no negative marking। अनि 10 सेकेन्ड्समा चाहिँ तपाईँहरूले पास भएको जुन चाहिँ क्वेसन छ तपाईँहरूले भन्नु सक्नुहुन्छ। टिम पारिजात समूह, धजियाटी प्राथमिक पाठशाला। Which Indian monument is seen on rupees 500 currency note?
Right answer. 10 points to Dhajiati Primary School.
Team Chameli, Vidyasagar प्राथमिक पाठशाला, are you ready? So your question goes like this. Name the renowned playwright of Darjeeling who wrote Ani Deurali Runchha.
That's the right answer.
विद्यासागर प्राथमिक पाठशालाले 10 पोइन्ट पाउनेछ।
टिम सयपत्री, एभन ग्रुप टी प्राथमिक पाठशाला, please be ready. And your question goes like this. How many states and union territories are there in India currently?
28 states and 8 union territories.
Very good.
Right answer, सयपत्री समूह, 10 points to Avon Group Tea Primary School.
अब हामी गोदावरीतर्फ लागौँ। Jina Primary School, are you ready? And your question goes like this. Which two countries are involved in the ongoing war in the Eastern Europe?
पूर्वी युरोपमा चलिरहेको युद्धमा कुन दुई देश? Repeat, repeat answer.
That's the correct answer.
10 points to Jina प्राथमिक पाठशाला।
सुनखरी समूह, जुक्तिमान प्राथमिक पाठशाला, please be ready. And your question is, which Indian astronaut recently went to space?
हालसालै कुन भारतीय अन्तरिक्ष यात्री अन्तरिक्षमा गएका थिए?
And your time starts now. यो क्वेसन पास भएर जुक्तिमान प्राथमिकले अब जान्छ मानेडाँडा प्राथमिक पाठशाला। Which Indian astronaut recently went to space? And your time starts now. It's the correct answer.
5 points to Manedanda प्राथमिक पाठशाला।
We'll move to next team, Gura समूह, मानेडाँडा प्राथमिक पाठशाला. Are you ready? And the question is, in which place in India was Mahakumbh Mela in 2025 held?
2025मा महाकुम्भ मेला भारतको कुन ठाउँमा आयोजना गरिएको थियो? Your time starts now.
It's the correct answer.
10 points to Manedanda प्राथमिक पाठशाला।
Now we will move on to next team, that is Makhamali समूह, धजे बस्ती प्राथमिक पाठशाला. Are you ready? Yes. And the question is, in which city did France host the Summer Olympics in 2024?
फ्रान्सले 2024मा ग्रीष्मकालीन ओलम्पिक्स कुन सहरमा आयोजना गरिएको थियो?
India.
That's the wrong answer. अब यो क्वेसन पास भएर टिम 1 पारिजात समूहलाई जानेछ। In which city did France host the Summer Olympics in 2024?
Paris.
That's the right answer. Dhajati प्राथमिक पाठशाला, 5 points.
Parijat समूह, your question is, which Indian city is known as the Silicon Valley of India?
Bengaluru.
Very good. It's the correct answer.
10 points to Dhajati प्राथमिक पाठशाला।
We'll move on to Chameli समूह, that is Vidyasagar प्राथमिक पाठशाला. Which is the fastest train in India currently?
Vande Bharat.
भारतमा हाल सबैभन्दा छिटो कुद्ने रेल कुन हो? Time up.
Actually, it's Vande Bharat Express, so we are giving them 5 points. So we will move on to Sayapatri समूह, that is Avon Group प्राथमिक पाठशाला. Who invented the steam engine? And your time starts now.
Steam इन्जिनको आविष्कार कसले गरेका थिए?
It's the correct answer.
10 points to सयपत्री समूह।
अब हामी गोदावरी समूहपट्टि लाग्छौँ। Ready, sir? China Primary. So your question is, where in India the statue of freedom fighter Durga Malla is situated?
In front of Parliament House.
Yes, it's the correct answer.
10 points to China प्राथमिक पाठशाला।
Now we will move on to Sunakhari Samuha, that is Juktiman Prathmik Pathshala. Ready, sir? When is International Yoga Day celebrated? अन्तर्राष्ट्रिय योगा दिवस कहिले मनाइन्छ? And your time starts now. When is International Yoga Day celebrated? Time up. अब यो सेम क्वेसन पास हुन्छ मानेडाँडा प्राथमिक पाठशाला गुराँस समूह। It's the correct answer.
5 points to Manedanda प्राथमिक पाठशाला गुराँस समूह।
We'll move on to Guras Samuha, that is Manidanda Prathmik Pathshala. Which sport is played at Wimbledon?
विम्बल्डनमा कुन खेल खेलिन्छ? Your time starts now.
Table tennis.
Wrong answer. यो क्वेसन पास भएर धजे बस्ती प्राथमिक पाठशालाले जानेछ। Which sport is played at Wimbledon? विम्बल्डनमा कुन खेल खेलिन्छ? Your time starts now. Dhaje Basti प्राथमिक पाठशाला।
Football.
Wrong answer. Team 1, which sport is played at Wimbledon?
Tennis.
विम्बल्डनमा कुन खेल खेलिन्छ?
Tennis.
Incorrect. That is incorrect answer.
Wrong answer. It's lawn tennis. 5 points to Dhajia team प्राथमिक पाठशाला। 5 points. 5 points.
Now we'll move on to Makhamali Samuha, Dhaje Basti Prathmik Pathshala. Are you ready? Where in Darjeeling is War Memorial in the name of martyrs located?
दार्जिलिङमा शहीदहरूको नाममा युद्ध स्मारक कहाँ अवस्थित छ?
And your time starts now.
Kalimpong.
That is incorrect. The same question passes to Team Parijat.
Where in Darjeeling is War Memorial in the name of martyrs located?
Batasia Loop.
Yes, that is the correct answer. Batasia Loop. Team Parijat, are you ready? And your question goes like this. Whose birth anniversary do we celebrate on January 12th of every year in India?
हामी भारतमा
Swami Vivekananda.
That's the correct answer. 10 points added to Parijat Samuha. Chameli Samuha, are you ready? Vidyasagar. Your question is, what do plants use to absorb water from the soil?
बिरुवाहरूले माटोमा पानी सोस्न। That's the correct answer. 10 points.
Sayapatri Samuha, are you ready? Your question is, which gland secretes saliva?
Salivary gland.
Yes, it's the correct answer. Salivary gland, and 10 points added to Sayapatri Samuha. Godavari Samuha, are you ready? Your question is, what is the name of the force that pulls objects towards the earth?
पृथ्वीतिर।
Gravity. Gravity.
Gravity.
Yes, that is the correct answer, gravity.
10 points to Jina प्राथमिक पाठशाला।
We'll move on to Sunakhari Samuha. Juktiman, are you ready? What do we call the change of water from liquid to gas?
पानी तरलबाट ग्यासमा परिवर्तन हुनलाई के भनिन्छ? Your time starts now.
No, that is incorrect answer.
Time up.
And the same question passes to Manedara Prathamik Pathshala, Guras Samuha. Now we will move on to Guras Samuha, that is Manedara Prathamik Pathshala. Are you ready? What is the red pigment in blood that carries oxygen?
Wrong answer. रगतमा अक्सिजन बोक्ने रातो रङद्रव्य कुन हो?
And your time starts now.
Time up. Question passes to Parijat Samuha. What is the red pigment in blood that carries oxygen?
Hemoglobin.
Correct answer. 5 points to Parijat Samuha.
Now we will move on to Makhamali Samuha, Dhajebasti Prathamik Pathshala. Are you ready? When is Bhanu Jayanti celebrated?
Bhanu Jayanti कहिले मनाइन्छ?
And your time starts now.
July 13 तारिक। July 13।
Yes, it's the correct answer. July 13.
Dhajebasti प्राथमिक पाठशाला 10 points.
Your last question हो। Parijat Samuha, are you ready? What is the sum of 23 and 45?
23 र 45 को योगफल कति हुन्छ?
68।
Correct answer. 10 points to Dhajiyati प्राथमिक पाठशाला।
Chameli Samuha, your question is, what is the perimeter of a square with side 4 centimeter?
Centimetre भुजा भएका वर्गको परिधि कति हुन्छ? What is the perimeter of a square with a side 4 centimeter? र यतिमै यस पश्चात अब सेकेन्ड राउन्ड सुरु हुन गइरहेछ र नानीहरूले विशेष गरेर ध्यान दिएर सुन्नुहोला। र यो second round audio video round हुनेछ र यसमा हर टिमलाई दुईवटा क्वेसन सोध्नेछ, दुईवटा क्वेसन सोध्नेछ र नजानेको खण्डमा त्यो क्वेसन पास भएर अर्को टिमलाई जानेछ। र फर्स्ट क्वेसन सोद्धाखेरि जुन टिमलाई फर्स्ट क्वेसन सोधिन्छ उहाँलाई 20 सेकेन्ड्स पाउनेछ, आन्सर दिनुलाई 20 सेकेन्ड्स पाउँछ। पास भएको खण्डमा 10 सेकेन्ड्स। नानीहरूलाई 10वटा क्वेसन, 10वटा 10 क्वेसन सोध्नेछौँ र जसले त्यो छेउमा दिएको बजर बजाउँछ त्यति बेला यहाँनिर लाइट दिएको, यहाँ तल लाइट दिएको छ, त्यो बल्ने गर्छ र जसले छिटो यहाँ बजर बजाउँछ उहाँले त्यसको उत्तर दिनुपर्ने हुन्छ। सही उत्तर दिएमा 10 पोइन्ट्स र गलत उत्तर दिएमा नेगेटिभ 5 पोइन्ट्स। यो स्कोररहरूले पनि अलिकति बुझिदिनु होला।
फर्स्ट राउन्डको स्कोर यस प्रकार छ। ओके, मखमली समूह, you have scored 20 marks.
मखमली समूह धजे बस्ती प्राथमिक पाठशाला 20 marks.
Okay, Manedara प्राथमिक पाठशाला गुराँस समूह,
मानेडाँडा प्राथमिक पाठशाला
तपाईँहरूले स्कोर गर्नुभएको छ 35।
35 पोइन्ट्स।
अनि अर्को छ सुनाखरी समूह जुक्तिमान प्राथमिक पाठशाला, तपाईँहरूको मार्क्स यस प्रकार छ, नम्बर 10।
10 पोइन्ट्स टु जुक्तिमान प्राथमिक पाठशाला।
ओके, त्यस्तै गरेर गोदावरी समूह जिना प्राथमिक पाठशाला, तपाईँहरूले स्कोर गर्नुभएको छ 40।
सबैले ताली बजाउनु होला।
अनि अर्को छ सयपत्री समूह, नानीहरूले स्कोर गर्नुभएको छ 35।
ताली बजाऊ नानी।
विद्यासागर प्राथमिक पाठशाला चमेली समूह, तपाईँहरूको स्कोर छ 25। अनि फर्स्ट राउन्डमा फर्स्ट भएको छ पारिजात समूह, 55 पोइन्ट।
र यस्तै प्रकारले हाम्रो जुन अडियो भिजुअल राउन्ड थियो त्यो अलिकति टाढिन गएकोले अब हामी बजर राउन्ड सुरु गर्न गइरहेछौँ र सबैजना नानीहरूले त्यहाँ बजरमा हात राखिदिने अनुरोध गर्दछु। र हरेक सुन्नुहोस् यहाँ, हरेक क्वेसनको आन्सर गलत छ भने नेगेटिभ 5 पोइन्ट्स, नेगेटिभ पोइन्ट्स हुनेछ र सही जवाबमा 10 पोइन्ट्स। र यसमा तपाईँहरूको 10वटा क्वेसन हामी गर्नेछौँ र जसलाई याद हुन्छ उहाँहरूले बजर दबाएर माइकको साथ माइकमा त्यसको आन्सर दिनुपर्नेछ। र फर्स्ट क्वेसन छ, ध्यान दिएर सुन्नुहोला। फर्स्ट क्वेसन छ, who invented the first computer? जजेसहरूले buzzer. 1, team 1 पारिजात, यसको आन्सर भन्नु।
Charles Babbage.
Correct answer. यहाँ जजेसहरूले यहाँ अलिकति यो पनि हेरिदिनु होला लाइट। अर्को क्वेसन छ, who is the nightingale of India? One, Parijat समूह।
Sarojini Naidu.
Correct answer, 10 points to Parijat समूह। Question number 3, what is the full form of GTA? Again, 1.
Gorkhaland Territorial Administration.
Correct answer, 10 points to Parijat Samuha. Question number 4, which place under Darjeeling district is known as land of
Question सकेको छैन।
Land of white orchids? Orchids, sorry.
Kurseong.
Kurseong, right answer. Question number 5, who is known as the god of cricket? 1, team 1. हामीले त यहाँ केही गरेको छैन, यहाँ बजरमा आएर लाइट हेर्नु पऱ्यो तपाईँलाई आएर। Who is known as the god of cricket?
Question, you first need to complete the question. You first hear properly, राम्ररी सुन्न। Then only you have to press buzzer.
अब एन्सर भन्यो भने negative 5।
Don't guess mark, okay? You don't, तिमीले पहिल्यै टिप्नु हुँदैन। क्वेसन नसोधी टिप्नु हुँदैन।
I repeat the question. Who is known as the god of cricket? Team 1.
Virat Kohli.
Wrong answer. यसको सही उत्तर थियो सचिन तेन्दुलकर। नेगेटिभ 5 टु पारिजात समूह। क्वेसन नम्बर 6, आदिकवि भनेर कसलाई चिनिन्छ? गुराँस समूहले यसको उत्तर दिनु पर्यो।
Bhanubhakta Acharya.
Correct answer, Bhanubhakta Acharya. Question number 7, when did India become free from British rule?
Pink.
3, 3, 3.
Pink.
Pink.
Pink. Godavari समूह। पिङ्क, गोदावरी समूह।
गोदावरी समूह, यसको उत्तर?
1947.
1947, correct answer. Question number 8, question complete भएर मात्रै बजाउँछ है बजर, ल, पहिला बजाउँदैन। Which continent is also a country? 3, सयपत्री समूह।
Australia.
Australia, correct answer, 10 points to सयपत्री समूह। अब यसमा दुईटै मात्रै क्वेसन बाँकी छ। How many sides does a triangle have?
Yellow, yellow.
3, correct answer. Question complete हुनु दिनुपर्छ है नानीहरू। र यस राउन्डको अन्तिम क्वेसन ध्यान दिएर सुन्नुहोला। क्वेसन कम्प्लिट भइसकेर मात्रै बजर बजाउँछ है। Which fort in Rajasthan is also known as the Golden Fort?
Pink.
Pink.
Godavari.
Jina Primary. Which fort in Rajasthan is also known as the Golden Fort?
Jala.
Which fort in Rajasthan is also known as the Golden Fort? Golden Fort भनेर कुन किल्लालाई चिनिन्छ?
Wrong answer. र यसको सही उत्तर थियो जैसलमेर फोर्ट, राजस्थान। र यसरी हाम्रो थर्ड राउन्ड बजर राउन्ड यहीँ समाप्त भएको छ।
परिजातले पाँचवटा क्वेसन अटेम्प्ट गरेकोमा एउटा क्वेसन चाहिँ रङ थियो, जसको फलस्वरूप उहाँहरूको 40मा -5 गर्दा 35 भएको छ।
सबैले ताली मारौँ।
पारिजात 35। टिम चमेली विद्यासागर 0। सयपत्री समूहले स्कोर गरेको छ 20।
सबैजना ताली बजाऊ।
गोदावरीको छ, उहाँहरूले दुईटा क्वेसन अटेम्प्ट गर्नुभएकोमा एउटा रङ आन्सर थियो। सो 10 माइनस 5, 5 भयो तपाईँहरूको। अनि अर्को छ सुनाखरी समूहको 0। गुराँस समूह तपाईँहरूले स्कोर गर्नुभएको छ 10। अनि मखमली समूहले एउटै पनि क्वेसन अटेम्प्ट गर्नु भएन, सो तपाईँहरूको 0 नै छ।
ऱ्यापिड फायर राउन्डमा चाहिँ तपाईँहरूको 10वटा क्वेसन हुन्छ इच ग्रुपलाई, इच टिमलाई। त्यसको टाइम चाहिँ छ 1.5 मिनट्स। 1.5 मिनट्समा चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आन्सर दिनुपर्छ। Each question carries 10 marks. यदि तपाईँले सही उत्तर दिनुभयो भने 10 पोइन्ट्स एड हुन्छ अनि यसमा केही नेगेटिभ मार्क छैन। सो पारिजात समूह, are you ready? And your पारिजात समूह, अब यो राउन्ड सुरु हुन लागिरहेछ। And your time starts now. Where is the Ajanta and Ellora caves located?
Maharashtra.
Which was the first Nepali newspaper published in Darjeeling?
Gorkhe Khabar Kagaj.
Right answer.
That's right. Name the correct president of USA.
Donald Trump.
Right answer.
That's right. What is the name of the tool that shows direction?
Compass.
Right answer.
What does Wi-Fi mean?
Wireless fidelity.
Right answer.
Correct. Which award is given to the children for bravery in India?
Bal Sahitya.
Wrong answer.
That is incorrect. What is the full form of PAN? PAN?
Permanent account number.
Right answer.
Which planet has beautiful rings around it?
Saturn.
जान्दैन भने पास गर्दा हुन्छ।
Saturn. Saturn.
Right answer.
Correct. What is the opposite of clean?
Dirty.
Right answer.
What is a post office called in Nepali? What is a post office called in Nepali?
Pass question.
Dakghar. The answer is Dakghar. And give. यसरी नै पारिजात समूहको फर्स्ट राउन्ड, लास्ट राउन्ड यही समाप्त हुन्छ।
चमेली समूहलाई विद्यासागर प्राथमिक पाठशाला रेडी बस्नुहोला। Number 1, where is Hawa Mahal located?
Rajasthan.
Okay, right answer. Okay, right answer. Jaipur, it is Jaipur, Rajasthan. Rajasthan, okay. Right answer. How many players are there in basketball?
11.
Wrong answer. Number 3, who is the current Chief Minister of Uttar Pradesh?
Draupadi Murmu.
Wrong answer. Question number 4, which fruit is Darjeeling famous for?
Orange.
Right answer. Question number 5, who invented the polio vaccine? Polio खोप कसले आविष्कार गरेका थिए?
Pass.
Pass. Question number 6, where is the headquarter of Microsoft Office located? Microsoft अफिसको मुख्यालय कहाँ छ? Pass. Number 7, in which field is the BC Roy Award given? BC Roy पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? In which field is the BC Roy Award given?
भने पास भन। Question number 8, what? Time up.
सयपत्री समूह, अब तपाईँहरूको पालो। तपाईँहरूले आन्सर जान्नु हुँदैन भने पास भनिहाल्नुहोस्, किनभने 1.5 मिनट्समा तपाईँहरूले 10वटा क्वेसन एटेम्प गर्नुपर्छ। सयपत्री समूह, एभन ग्रुप टी प्राथमिक पाठशाला। And the question goes like this. Which place is the famous Golden Temple located?
Odisha.
Wrong answer. Who is known as the Tiger of Snow?
Pass.
Pass question.
How many players are there in a football team?
11.
Correct.
Right answer.
Who is the Honorable Prime Minister of India?
Narendra Damodar Das Modi.
Right answer.
Correct. Who discovered penicillin, a medicine that fights germs?
Pass.
Who is known as the king of the pop?
Michael Jackson.
Correct answer.
Correct. Which is the highest civilian award in India?
Pass.
What is the full form of SDO?
SDO को फुल फर्म के हो?
Sub Divisional Officer.
Right answer.
Correct. What is the opposite of late? Late, L-A-T-E.
विपरीत शब्द।
L-A-T-E, late. को विपरीत शब्द के हो?
विपरीत शब्द।
Early.
Correct. What is the largest country in the world?
Country.
Country, largest country in the world.
Russia.
Correct.
Correct.
That's the correct answer. Give them a big round of applause.
Godavari समूह, जिना प्राथमिक पाठशाला। जिना प्राथमिक पाठशाला। नानी यता हेर्नु, माइक अगाडि लिनु। अब जिना प्राथमिक पाठशालाको यो ऱ्यापिड फायर राउन्ड सुरु गर्न गइरहेछु, ध्यान दिएर सुन्नुहोला। Which is the highest railway station in India?
Ghum.
Right answer, Ghum railway station. Number 2, where is Victoria Memorial located?
Kolkata.
Right answer. Question number 3, which sport does Lionel Messi play?
Football.
Correct answer. Who is Volodymyr Zelensky? Volodymyr Zelensky को हुन्?
President of Ukraine.
Correct answer. Question number 5, what does a thermometer measure?
Temperature.
Right answer. Name the lead actor featured in the famous Hindi movie Three Idiots.
Amit Shah.
Wrong answer.
Aamir Khan.
Wrong answer. Number 7, which award is given for best children's literature in India? Which award is given for the best children's literature in India?
Pass.
Pass. Bal Sahitya Puraskar. The answer is Bal Sahitya Puraskar. Mosquito को हिज्जे गर। Mosquito कसरी? Spelling of mosquito.
MOSQUITO.
Right answer. Time up.
Now we will move on to Juktimal Prathamik Pathshala, that is Sunakhari Samuha. Are you ready? Ready? And the question goes like this. Where is Asia's oldest hydel power project located in Darjeeling?
Where is Asia's oldest hydel power project? Pass.
The Gateway of India is located in which city?
Gateway of.
Mumbai.
Correct. Who is the first Indian woman to win an Olympic medal in boxing?
Correct answer, Mumbai. Pass.
Who is the current Home Minister of India? Current Home Minister of India?
भारतको वर्तमान गृहमन्त्री।
I help you see stars and planets, what am I? I help you see stars and planets, what am I?
Pass.
What do you call the brain of the computer? What do you call the brain of the computer? Computer को दिमागलाई के भनिन्छ?
Pass.
What is the full form of CCTV?
Closed circuit television.
Correct. What part of the planet makes seeds?
Flower.
Right answer.
Which bird has the longest sight?
Pass.
What is the spelling of penguin? Penguin को spelling के हो? नीचे।
Time up.
Time up.
डाँडा प्राथमिक पाठशालाका नानीहरूलाई रेडी भएर बस्दिन आग्रह गर्दछु। Question number 1. Mount Everest is also known as? Pass हो भने pass. Question, Mount Everest is also known as? सगरमाथालाई के भनेर पनि चिनिन्छ? Pass. After how many years Olympic Games are played? Olympic खेल कति वर्षपछि खेलिन्छ? Which Indian festival is known as Festival of Lights? Question, which Indian festival is known as Festival of Lights?
Diwali.
Correct answer. Number 4, who invented mobile phones? Mobile फोनको आविष्कार कसले गरे?
Pass.
Pass. In which field did Rabindranath Tagore receive Nobel Prize? In which field did Rabindranath Tagore receive Nobel Prize? Pass. What is the full form of WHO? WHO.
World Health Organization.
Correct answer. Number 7. When is International Women's Day celebrated? International Women's Day celebrated. कहिले, कुन तारिक? छिटो। Next question.
अब मखमली समूह, दोर्जे बस्ती प्राथमिक पाठशाला, रेडी छौ? Which is the highest peak of West Bengal? जान्दैन भने पास भन्दा हुन्छ। How many players are there in each team in Kabaddi? कबड्डीमा कतिजना खेल्छ? Correct answer. Who is the current president of India? अहिलेको राष्ट्रपतिको नाम के हो?
छेउमा राखेर भन, माइक छेउमा राखेर भन।
Who invented the television? Next question, what is the full form of PIN? PIN. What is the spelling of helicopter? Spelling के हो helicopter? Name the oldest school in Darjeeling. यसरी नै हाम्रो ऱ्यापिड फायर राउन्ड यही समाप्त हुँदछ।
ऱ्यापिड फायर राउन्डमा स्कोर यस प्रकार छ। मखमली समूहले 10 अङ्क प्राप्त गरेको छ। त्यस्तै गरेर गुराँस समूहले प्राप्त गरेको छ 20। सुनाखरीको स्कोर यस प्रकार छ 30। गोदावरी समूहले प्राप्त गरेको छ 70, 70, 70। सयपत्रीको मार्क्स छ 60। चमेलीले स्कोर गरेको छ 20। अनि फेरि पनि हाइएस्ट स्कोर छ पारिजात।
नानी मात्रै हुने गर्छन्। त्यसले गर्दा हामी नानी एउटा हामीले जसरी हामीले यो सेन्ससहरू उठाउँदा पनि तपाईँहरूलाई पनि, हजुर कतिहरूले यो बिएलआरओ, बिएलएको कामहरू गर्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। एउटा गाउँमा हामीले सर्भेमा हेरेको, 4 वर्षमा त्यहाँनिर दुईटा नानी जन्मेको थियो। भनेपछि हाम्रो 4 वर्ष क्लास 1 टु क्लास 4मा त्यो स्कुलमा नानी आउने एकदमै घटेर जान्छ चान्सेस है। यस्तो अवस्था छ। अनि विशेष गरी म यहाँ आएर यहाँ जति पनि हुनुहुन्छ अभिभावकहरूलाई, तपाईँहरूलाई नानीलाई गभर्मेन्ट स्कुलमा हालिदिनु भएको निम्ति म यहाँबाट धन्यवादी हुँदछु है। किनभने हाम्रो गभर्मेन्टले नानीहरूलाई सबै कुरो दिइरहेको छ अहिले है। तपाईँको एउटा खाता, पेन्सिल, बेसिक रिक्वायरमेन्ट्स है, खाता, पेन्सिल, जति पनि एउटा बुनियादी शिक्षाको निम्ति जे जे खाँचो पर्छ, तपाईँको ब्याग, ड्रेस, जति पनि हुन्छ, सबै कुरो प्राप्त गरिसक्नु भएको छ। विभिन्न ग्रान्ट्सहरू पाउनुहुन्छ तपाईँले। क्लास 12सम्म घरमा अलिकति नानीलाई नै, नानीकै खर्चलाई ठेलिने धेरै प्रकारको ग्रान्ट्सहरू पनि शिक्षा विभागले दिएको छ है। यसर्थ तपाईँहरूले नानीहरूलाई गभर्मेन्ट स्कुलमा नै हाल्नुभएको खण्डमा है, हामीले तपाईँहरूलाई प्रति आभार व्यक्त गर्दछौँ। अनि हाम्रो गभर्मेन्ट स्कुल पनि अब पहिले चाहिँ नेपाली मिडियम थियो पहिले है, धेरै अगाडि, तर अहिले उनीहरू पनि सँगसँगै अङ्ग्रेजीमा नै, इङ्ग्लिसमा नै उनीहरूलाई हामीले पढाउने गर्छौँ। अनि हाम्रो गभर्मेन्ट स्कुलको नानीहरू पनि कुनै पनि क्षेत्रमा कम्ती छैनौँ भनेर हामीले यो प्रश्नोत्तरी यो आज क्विज कम्पिटिसन र प्रतियोगिता राखिएको छौँ है। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, आज हामीले क्वेसन्स सोद्धा नसोद्धै नानीहरूले जवाबहरू दिइरहेको छन् है। अनि हाम्रो नानीहरूलाई प्रोत्साहनको खाँचो छ है। अलिकति त्यो सोसाइटीको त्यो स्टिग्मालाई हटाइकन है, अलिकति गभर्मेन्ट स्कुलको नानीहरूलाई चाहिँ यसरी मुनि हेर्ने आँखाहरूलाई चाहिँ हामीले हटाउने बेला आएको छ है। अब हाम्रो नानीहरूलाई पनि अब हामीले, तपाईँहरूले, हामीहरूले मिलेर यसरी ठेल्नु परेको छ। अनि गभर्मेन्ट स्कुलमा हाल्नुहोस् है तपाईँहरूले नानीहरूलाई। कुनै पनि क्षेत्रमा गभर्मेन्ट स्कुल पछाडि गएको छैन। इनफ्याक्ट भन्नुहुन्छ भने अहिले प्राइभेट स्कुलमा तपाईँले हेर्नुहोस्, एकदमै ट्रेन्ड टिचर्सहरू मात्रै गभर्मेन्ट स्कुलमा छ। प्राइभेट स्कुलमा हेर्नुहोस्, कोही पनि ट्रेन्ड टिचर छैन, कोही पनि ट्रेन्ड टिचर छैन। अनि यहाँनिर हाम्रो अहिले अवस्थाहरूले गर्दाखेरि कतिपय अब टिचर्सहरूको अपोइन्टमेन्ट हुन सकेको छैन है। किन भन्दाखेरि अहिले एनरोलमेन्ट घटेर गएको छ है। अब एनरोलमेन्ट हुनुको लागि तपाईँको 1:30 हो है, एकजना टिचर 30जना नानीको लागि हुनुपर्छ। अनि यहाँ हाम्रो स्कुलमा इन्डिभिजुअल अटेन्सन पाइरहेको छ नानीहरूले। चारजना, छजना, 40जना नानीहरू पनि छ है हाम्रो सर्कलमा, स्कुलहरूमा 60जना नानीहरू पनि छ। गभर्मेन्ट स्कुलमा टिचर्सहरूले इन्डिभिजुअल अटेन्सन दिइरहेको छ है। वेरास तपाईँले प्राइभेट स्कुलमा हाल्नुभयो भने तपाईँको 1:56, एउटा टिचरले 56वटा स्टुडेन्ट्सलाई हेरिरहेको हुन्छ। तपाईँहरूको नानी कुन चाहिँ कुनामा के गरिरहेको छ, अगाडि टिचरलाई पत्तो हुँदैन। अनि यहाँनिर तपाईँहरूले एकदमै ट्रेन्ड टिचर्सहरूको हातमा नानीहरूलाई पठाउनुहुन्छ है। यसो त गभर्मेन्ट स्कुललाई पनि है, तपाईँहरूले माया गरिदिने, किनभने सरकारले है त्यसै यो कुरोलाई अगाडि ल्याएको होइन। अहिले भनिन्छ अब धेरै स्कुलहरू यस्तो थोत्रे भएर गइसकेको छ, अनि बेसी स्कुल छ, स्कुलहरू खाली छ, टिचर्सहरू बेसी छ भन्छ। यो त एउटा गभर्मेन्टले हाम्रो निम्ति गरिदिएको हो, किनभने नानीहरूलाई 1 किलोमिटर, 3 किलोमिटर्सको दायरादेखि बेसी हिँडेर जानु नपरोस् भनेर एभ्री 3 किलोमिटरमा एक एकवटा स्कुल खोलिदिएको कारणले गर्दाखेरि चाहिँ आज गभर्मेन्ट स्कुल्सहरू तपाईँले खाली देख्नुभएको हो। त्यही कारण मात्र तपाईँले खाली देख्नुभएको हो। मैले त्यहाँ नानीहरू किन नआएको कारण पनि तपाईँलाई थाहा छ, मैले भनिहालेँ, बर्थ रेसियो कम्ती छ है। त्यही हिसाबले तपाईँले सोच्नुभयो भने अब प्राइभेट स्कुलमा पनि, अब यहाँको प्राइभेट स्कुल्सहरू पनि त्यस्तो फेसिलिटेड त मैले देखिनँ, वेरएज बाहिरको प्राइभेट स्कुल्सहरू हुन्छ। छेउमै गभर्मेन्ट स्कुल छ, छेउमै प्राइभेट स्कुल छ है। म यहाँबाट तपाईँलाई यही आग्रह गर्दछु, तपाईँले आफ्नो नानीहरूलाई जुन चाहिँ बुनियादी लेभलमा तपाईँहरूले पैसा खर्च गरिरहनु भएको छ प्राइभेट स्कुलमा हालेर, त्यो पैसा चाहिँ तपाईँहरूले जोगाएर राखिदिनुहोस्। पछि त्यो नानीको जब दिमागमा पस्छ, उसको एज पर उसको इन्ट्रेस्ट है, एज पर उसको, उसलाई कुन चाहिँ क्षेत्रमा म जान्छु, कुन चाहिँ म प्रोफेसन मलाई अप्नाउनु छ, त्यो जब उसलाई इच्छा हुन्छ, उसको दिमागमा पस्छ, अनि उसको फिल्ड तपाईँले जब देख्नुहुन्छ ठुलो भएर, त्यति बेला त्यो नानीलाई त्यहाँनिर लगानी लगाउनुहोस् त्यो पैसाले है। अनि अहिले प्राइमेरी स्कुलमा तपाईँहरूले बेसिक लेभलमा नानीहरूलाई बेसी खर्च नगर्नुहोस्। त्यो पैसा जोहो गरेर तपाईँले उसको फ्युचरको निम्ति तपाईँले जोगाइकन उसलाई राम्रो शिक्षाहरूमा है, पछि अहिले त गभर्मेन्ट तपाईँहरूलाई स्टुडेन्ट क्रेडिट कार्ड लोन्सहरू पनि दिइरहेछ। नानीलाई इनफ्याक्ट 40 इयर्ससम्म तपाईँ हुनुहुन्छ भने तपाईँले पढ्नको निम्ति लोनहरू दिइरहेको छ। तपाईँ के पढ्नु चाहनुहुन्छ, क्लास 11देखि तपाईँलाई क्लास 11मा नानीलाई एकदमै राम्रो स्कुलमा हाल्छु भने मेरोमा पर्याप्त फिस छैन भन्यो भने नि क्लास 11को लागि धरी तपाईँलाई लोन दिइरहेको छ। त्यसबाहेक अन्य धेरै तपाईँको डक्टर्स पढ्नुहुन्छ या बाहिर देश पढ्नुहुन्छ या बाहिर केही काम गर्नु, सबैको निम्ति लोन्सहरू पनि प्रोभाइड गरिदिएको छ। त्यसै कारण अब यसरी नै है अब गभर्मेन्टले धेरैवटा अझै व्यवस्थाहरू मिलाइरहेका छन्। हामी तपाईँहरूलाई, म यहाँबाट तपाईँहरूलाई भन्छु काइन्डली है, तपाईँले नानीहरूलाई अब गभर्मेन्ट स्कुललाई चाहिँ अलिकति समाज पनि हाम्रो है स्कुलमा एउटा समाजमा एउटा स्कुल हुनु पनि एउटा धरोहर हो है। यो धरोहरलाई पनि हामीलाई बचाउन आवश्यकता छ। यसर्थ तपाईँहरूले हाम्रो नानीहरूलाई पनि माया गरिदिनुहोस् अनि अभिभावकहरूलाई विशेष गरी नानीहरूलाई अलिकति अटेन्सन दिनुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु है। तपाईँले त्यही नानीलाई प्राइभेट स्कुलमा हाल्नुभयो भने दिनरात घुटाएर त्यो नानीको पछि लाग्नुहुन्छ। त्यही नानीलाई तपाईँले गभर्मेन्ट स्कुलमा हाल्नुभयो भने सर गुरुआमाले एक दिन मिटिङमा आइदिनुहोस् न भन्दा पनि तपाईँहरूकोमा समय हुँदैन है। त्यो बडो दुःख लाग्दो एउटा विषय छ है। यस्तो धेरै कुरोहरू छ है, अब हामीले बाँधेर फुकालेर ल्यायौँ भने, तर एउटा छोटोमा है यही भन्न चाहन्छु, गभर्मेन्ट स्कुल चाहिँ कुनै पनि क्षेत्रमा प्राइभेट स्कुलभन्दा पछाडिएको अवस्थामा चाहिँ छैन। अहिले तपाईँले हेर्नुभयो भने जति पनि प्राइभेट स्कुल्सहरू रन भइरहेको छ, कुनै पनि उसले एउटा बेसिक क्राइटेरिया, एउटा स्कुल खोलिनुपर्ने नर्म्सहरूलाई मिट गरेको छैन। छिटोभन्दा छिटो है गभर्मेन्टले पनि अहिले यस्ता प्राइभेट स्कुल्सहरू जहाँ पायो त्यहीँ खोलिरहेका छन् है, यसको लागि पनि काम गरिरहेको छ। किनभने सठिक एउटा इन्फ्रास्ट्रक्चरल फेसिलिटिजहरू कति एरियाभित्र हुनुपर्ने, के के बेसिक रिक्वायरमेन्ट, टिचर्सको के हुनुपर्ने, त्योहरू सबै मिलेर मात्रै एउटा स्कुल खोल्न सकिन्छ है। अहिले खोलिरहेको छन्, अहिले केही भन्न सकेको छैनौँ है। अनि यसर्थ गभर्मेन्टले अलरेडी प्राइभेट स्कुल्सहरूलाई पनि बङ्गला शिक्षा पोर्टलको अन्डरमा ल्याइसकेको छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरो हो है। यसर्थ म यहाँबाट तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, हाम्रो नानीहरू यसरी अब्बल दर्जामा अगाडि आइरहेको छ है। यो क्विज प्रतियोगिता यहाँ भेन्यू लेभल हो है, यो भेन्यू लेभलबाट यहाँ नानी जब सेलेक्ट हुन्छ, ऊ गएर सर्कल लेभलमा आगामी 15 सेप्टेम्बरमा हाम्रो सर्कल लेभल क्विज कम्पिटिसनमा भाग लिन्छन्। अनि त्यहाँबाट एउटा टिम, जो नानी यो डल्लै सुके क्षेत्रबाट एउटा अब्बल नानी जो छानिन्छ, त्यो नानीलाई एकदमै हाम्रो एनुअल जुन चाहिँ यो दोस्रो यो प्रश्नोत्तर प्रतियोगिता छ, जुन चाहिँ एउटा डिस्ट्रिक्ट लेभल, जिटिए लेभल हुन गइरहेछ, त्यो चिल्ड्रेन्स डेको दिन 14 नोभेम्बरमा हाम्रो एउटा सुकना ग्राउन्डमा भइरहेछ। त्यहाँनिर उनीहरूले यहाँबाट यसरी पार्टिसिपेट गर्नेछन् है। अनि म हाम्रो नानीहरूलाई यहाँबाट देखेर धेरै खुसी लाग्यो है, एकदमै हतार हतार गरेर जवाब दिइरहेका थिए। अनि यस्तो देख्दा धेरै खुसी लाग्यो। नानीहरूलाई म एकदमै अल the best भन्न चाहन्छु। अनि यहाँबाट उसले यो भेन्यूबाट उठेर गएर सर्कल लेभललाई पनि जितेर आगामी दिनमा यो सुके क्षेत्रबाट जिटिए लेभलमा पनि यो नानीले आफूलाई फर्स्ट भएर है अब यो क्षेत्रलाई चिनाउन सकोस्, यो सर्कललाई चिनाउन सकोस् भन्ने म यहाँबाट विस गर्दछु है। अनि यति भन्दै है, अब यो जति पनि प्रतियोगिता छ है, यो प्रतियोगितालाई अब कन्टिन्युएन्स दिनको निम्ति हामी यहाँनिर अडियो भिजुअल प्रोग्रामहरूबाट हामी अगाडि बढ्नेछौँ। यति भन्दै है, हजुरहरूलाई यहाँ आइदिनु भएको निम्ति है, यहाँनिर केही थिएन है यस्तो नाचगान कार्यक्रम, यो एउटा एजुकेसन एकाडेमिक फिल्डमा तपाईँहरूले आएर एउटा प्रोत्साहन दिनुभएको निम्ति तपाईँहरूको प्रेजेन्सलाई म हृदयबाट धन्यवाद दिँदै है मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
Say loudly, say loudly. Okay, correct answer.
Doctor Radhakrishnan, correct answer. Dhajia Basti प्राथमिक पाठशालाबाट। 10 points to Dhajia Basti प्राथमिक पाठशाला। र अर्को प्रश्न जानेछ मानेडाँडा प्राथमिक पाठशालालाई।
Okay, Manedanda प्राथमिक पाठशाला, तपाईँहरूको लागि यो पिक्चर छ।
Draupadi Murmu.
Correct answer, Draupadi Murmu.
That's the correct answer, Draupadi Murmu.
10 points to Manedanda प्राथमिक पाठशाला।
अर्को प्रश्न जानेछ जुक्तिमान प्राथमिक पाठशाला।
ल, जुक्तिमान प्राथमिक पाठशालालाई छ, यो नक्सा हेरेर भन्नु।
Agam Siyar Giri.
The correct answer. Okay, this question goes to Godavari समूह। तिमीहरूलाई म एउटा बिल्डिङ देखाउँदैछु। यो बिल्डिङलाई हेरेर गेस गर्नुपर्नेछ ल, आन्सर गर्नु। यो बिल्डिङको नाम के हो? यो के हो? यो प्लेस के हो? कुन चाहिँ प्लेस हो यो? ओके, दार्जिलिङ। तर दार्जिलिङमा चाहिँ कुन चाहिँ हो यो? दार्जिलिङमा नै छ, तर के हो?
यो क्वेसन पास भएर सयपत्री समूहलाई जानेछ।
ओके, सयपत्री समूह।
क्वेसन पास हुन्छ।
लु नानीहरूले यो नक्सा हेरेर आन्सर दिनुपर्नेछ। यो के को बिल्डिङ हो? नाम के हो?
क्वेसन पास भएर चमेली समूह।
ओके, चमेली समूहलाई छ।
Time starts now.
लु यो नक्सा राम्ररी हेर्नुहोस् है, दार्जिलिङमै छ यो building. Sorry, wrong answer.
Capital Hall wrong answer. अब यो
Okay, this question goes to Parijat Samuha. Now look at the picture. Yes, that's the correct answer. This is Saint Paul School, which is the oldest school in Darjeeling.
Saint Paul Dhajia प्राथमिक पाठशालाले 10 अङ्क पाउनेछ। पास भएको पाँच।
Okay, next question is for Makhmali Samuha.
Taj Mahal.
That's the correct answer. Taj Mahal is the correct answer. Okay. Guras Samuha, look at the picture and answer.
Dolphin.
Say loudly. Dolphin, that's the correct answer. Okay, now Surakhari Samuha, look at the picture and say the answer. Yes. No, sorry, this is wrong answer. Looks like crocodile, but this is not crocodile.
Question pass हुन्छ जिना प्राथमिक पाठशालालाई।
Okay, Jina Prathamik Pathsala. Sorry, wrong answer. Same question, shall I ask the same question? Okay, Saipatri Samuha, look at the picture. Alligator, no, not exactly. There is difference between alligator, crocodile, and this animal. So what is the name of this animal? They look similar, but there are difference.
Time up.
Okay, time sakyo. If you know the answer. Okay, time sakyo. So same question goes to Dhajia Tea Primary School. Okay, time sakyo. Okay, this is called gharial, okay? This is not alligator, this is called gharial.
Okay. Now, Parijat Samuha, look at the picture.
Red panda.
Okay, that's the correct answer. Name this flower. Vidyasagar प्राथमिक पाठशाला. Say again. Say again. Jawa Kusum. Okay, that's the correct answer. This is called hibiscus in English, okay? Jawa Kusum in Nepali and hibiscus in English. Okay, look, यो फुलको नाम भन्नुहोस्। सबैले टिपेर यसलाई चाहिँ घरमा फ्लावर भासमा सजाएको हुन्छ। यो फुलको नाम भन्नुहोस्।
Rose.
Wrong answer. जिना प्राथमिक पाठशाला। Sorry, wrong answer. Okay, यो फुलको नाम भन्नुहोस्।
फल यस प्रकारले छ। पारिजात समूह 15, चमेली 10, सयपत्री 10, गोदावरी 10, सुनाखरी 10, गुराँस 20 and last one मखमली 20।
प्रतियोगिताको फल यस प्रकार छ। सर्वप्रथम म महाकाल मखमली समूहबाट सुरु गर्दछु। मखमली समूहले अङ्क प्राप्त गर्नुभएको छ 50। त्यस्तै गरेर सुनाखरी समूहले प्राप्त गर्नुभएको छ 50। दुवैवटा स्कुल टाई भएको छ। अनि त्यसपछि छ चमेली समूह। चमेली समूहको नानीहरूले अङ्क प्राप्त गर्नुभएको छ 65। गुराँस समूहको अङ्क यस प्रकारको छ। गुराँस समूह फोर्थ प्लेसमा आउनुभएको छ। नानीहरूले अङ्क प्राप्त गर्नुभएको छ 85। गोदावरी समूह तेस्रो स्थानमा आइपुग्नु सफल भएको छ। उहाँहरूले प्राप्त गर्नुभएको अङ्क छ 125, थर्ड पोजिसन। सेकेन्ड पोजिसनमा हुनुहुन्छ सयपत्री समूह। उहाँहरूको अङ्क छ 135, सेकेन्ड पोजिसन सयपत्री समूह। र आजको विनर टिम हुनुहुन्छ पारिजात समूह। उहाँहरूको टोटल स्कोर छ 185।
पारितोषिक वितरण गरिदिनु हुन म आजका कार्यक्रमका सभापति श्री अमीर गुरुङज्यूलाई निवेदन गर्दछु। थर्ड प्राइज जिना प्राथमिक पाठशाला, उहाँहरूलाई आजको पारितोषिक वितरण गरिदिनु हुन Unit level quiz competition सब कमिटीका प्रेसिडेन्ट अथवा आजका यस कार्यक्रमका प्रेसिडेन्ट श्री अमीर गुरुङ सरलाई निवेदन गर्दछु। जोरदार तालीले नानीहरूको हौसला र उत्साह बढाइदिनु हुन अनुरोध छ। नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। भविष्यका यी कर्णधार नानीहरू उज्जवल भविष्यको निम्ति हामी शुभकामना व्यक्त गर्दछौँ। श्री अमिर राई सरलाई पनि धेरै धेरै धन्यवाद। अमिर गुरुङ सरलाई पनि हामी धन्यवाद दिँदछौँ। सेकेन्ड स्थान प्राप्त गर्ने एभन ग्रोभ प्राथमिक पाठशालाका नानीहरूलाई पारितोषिक वितरण गरिदिनु हुन म सर्कल क्विज कम्पिटिसनका कोअर्डिनेटर तथा GTA level quiz कम्पिटिसनका सदस्य श्री रञ्जित बम्जन सरलाई अनुरोध गर्दछु। साथसाथै आउने सर्कल लेभल क्विज कम्पिटिसन बारेमा पनि उहाँलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
र धेरै समय बितिसकेकोले गर्दामा म छोटकरीमा यहाँ केही कुरा भन्न लागिरहेको छु। र आजको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथि, साथै विभिन्न ग्राम पञ्चायत 1, 2, 3 का प्रधान, उपप्रधान, सदस्य, सदस्य अनि पञ्चायत समिति कर्माध्यक्ष, साथै पञ्चायत समिति अनि विभिन्न पाठशालाबाट उपस्थित हुनुभएका प्रधान अध्यापक, अध्यापिका, नानीहरू, अभिभावकगण अनि एसएमसीका अध्यक्ष, यहाँहरू सबैलाई पुनः फेरि सम्बोधनमा राख्दै र आज हामीले यो जुन चाहिँ कार्यक्रम गऱ्यौँ त्यो सबै तपाईँहरूलाई विदित भइसकेको छ, अघिल्लो वक्ताहरूले जानिसक्नु भएको छ। र यो GTA लेभलको दोस्रो हो, प्रथम 2024मा भएको थियो भने यो 2025मा यो दोस्रो हो। र यो आज शाखा स्तरीय पोख्रेबुङ, चामु अनि नागरी धजिया शाखाको 28वटा स्कुललाई लिएर यहाँ सम्पन्न गरियो। र यस आज यहाँ चुनाव भएको आज फर्स्ट, सेकेन्ड, थर्ड, हामी फर्स्ट र सेकेन्डलाई चाहिँ यहाँबाट फेरि सर्कल लेभलको निम्ति छनौट गरेका छौँ। र आगामी 15 तारिक पोख्रेबुङ सार्वजनिक भवनमा सर्कल स्तरको हुनेछ भने GTA लेभलको 11 नोभेम्बर 2025मा सुकुनामा हुने यहाँलाई जानकारी गराउँदै र हामीले आजको यहाँ सम्पूर्ण नानीहरूलाई जो फर्स्ट अथवा सेकेन्ड, थर्ड अथवा फोर्थ, फिफ्थ जे नै भए तापनि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले पार्टिसिपेट गरिदिनु भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि शिक्षकहरूलाई पनि यहाँहरूले गर्नुभएको परिश्रमको निम्ति म धन्यवाद दिन चाहन्छु। र हामीले फर्स्ट अनि सेकेन्डलाई चाहिँ हामीले छनौट गरेका छौँ भने डान्समा अहिले जुक्तिमान प्राइमेरी स्कुल अनि एभन ग्रोभ प्राइमेरी स्कुलको जुन चाहिँ डान्स थियो, त्यो डान्सलाई पनि हामी 15 तारिकको निम्ति यहाँ गुरुआमाहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि 15 तारिक पोख्रेबुङ सार्वजनिक भवनमा सम्पन्न हुने क्षेत्र स्तरको कार्यक्रममा पनि यहाँहरूले यो नानीहरूलाई हामी छनौट गरेका छौँ र यहाँहरूले ल्याइदिने हामी अनुरोध गर्दै अनि सरस्वती वन्दनाको निम्ति पनि एभन ग्रोभ प्राइमेरी स्कुलको नानीहरू तयारी राखिदिने हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र सम्पूर्णलाई धन्यवाद दिँदै अनि हामीले खानाको व्यवस्था पनि गरेका छौँ। त्यस खाना पश्चात यहाँ नजिकैमा चिल्ड्रेन पार्क छ, त्यहाँ निर्माण गरिएको छ GTA अथवा हाम्रो पञ्चायत समितिबाट र पञ्चायत डेभलपमेन्ट ब्लकबाट त्यहाँ बनिएको छ। र यहाँहरूलाई कृपया त्यहाँ खानाको पश्चात चाहिँ नानीहरूलाई त्यहाँ पनि अलिकति घुमाएर लगिदिने यहाँबाट म अनुरोध गर्दै मेरो भन्नुपर्ने कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद श्री रञ्जित बम्जन सरलाई। र अब आजको क्विज कम्पिटिसनमा प्रथम स्थानमा आउनुहुने धजेठी प्राथमिक पाठशाला पारिजात ग्रुपलाई पारितोषिक वितरण गरिदिनु हुन म आजका हाम्रा विशिष्ट अतिथि सम्माननीय एसआई म्यामलाई अनुरोध गर्दछु। हजुरहरूले जोरजोरले ताली बजाएर नानीहरूलाई हौसला प्रदान गरिदिनु हुन सविनय अनुरोध छ। युनिट लेभल क्विज कम्पिटिसनमा प्रथम स्थान ओगट्ने धजेठी प्राथमिक पाठशालालाई धेरै धेरै बधाई एवं शुभकामना। साथसाथै हाम्रा एसआई म्यामले उहाँहरूलाई पारितोषिक वितरण गर्नुहुँदैछ। हाम्रा एसआई म्यामलाई धेरै धेरै धन्यवाद। र हामी जानकारी गराउँदछौँ, हाम्रो यो फर्स्ट, सेकेन्ड, थर्डका प्राइज, मेडल जति पनि थियो, हाम्रा सफर सुब्बा सरले हामीलाई प्रदान गरेर सहयोग पुर्याउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद अनि सबैले तालीले उहाँलाई स्वागत जनाइदिनु।
जसोतसो गरेर सभ्य अनि भव्य प्रकारले यहाँहरूको गरिमामय उपस्थितिमा सफल तुल्याउन सक्षम बन्यौँ। र यसोस्ले सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकारेर आजको यस कार्यक्रममा उपस्थिति दिनुभएका हाम्रा क्षेत्रीय सभासद, जो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो, श्रद्धेय श्रीमान भूपेन्द्र बम्जनज्यू, यहाँलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। एवं रीतिले हामी समक्ष विशिष्ट अतिथिको रूपमा हाम्रो सुखिया सर्कलका म्याडम श्रद्धेय श्रीमती लेजिना ठकुरी, यहाँले सुरुदेखि अन्तसम्म हामीलाई समय दिनुभयो र यहाँलाई दिनुभयो र आजको यो कार्यक्रम सफलीभूत तुल्याउनमा यहाँको गरिमामय उपस्थिति एकदमै हामी आयोजक समिति मुरी मुरी यहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। यहाँको उपस्थिति, यहाँको मार्गनिर्देशन अनि यहाँको दिशानिर्देशनमा हामी अन्य कार्यक्रमहरू पनि सफलतापूर्वक अगाडि बढाउँदै लानेछौँ भनी हामीलाई विश्वास मात्र होइन, भरोसा पनि लागेको छ। एवं रीतिले हामी समक्ष हाम्रो निम्तोलाई स्वीकारेर यस क्षेत्रका माननीय महानुभावहरू यहाँ उपस्थित रहनुभएको थियो। विशेष रूपले पञ्चायत समितिका माननीय सदस्य सदस्यवृन्द, तिनैवटा पोख्रेबुङ ग्राम पञ्चायत 1, पोख्रेबुङ ग्राम पञ्चायत 2 अनि पोख्रेबुङ ग्राम पञ्चायत 3 का माननीय प्रधान अनि उपप्रधान साथसाथै उहाँका सहयोगीवृन्द यहाँ उपस्थित रहनुभएको थियो र यहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। आदरणीय महानुभाव, यो कार्यक्रमलाई विशेष सफलीभूत तुल्याउन हामीले विभिन्न स्तरका व्यक्ति विशेषलाई पनि निम्तो गरेका थियौँ। विशेष गरेर यस क्षेत्रका समाजका प्रतिनिधिवर्ग, सङ्घ संस्थाका प्रतिनिधिवर्ग अनि भूतपूर्व शिक्षक कल्याण समितिका प्रतिनिधिवर्ग साथसाथै अन्य गण्यमान्य महानुभावहरू पनि यहाँ उपस्थित रहनुभएको थियो। यहाँहरू सबै सबैलाई एकमुष्टमा हामी आयोजक समितिको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष रूपले हामी समक्ष आज बिहानदेखि अहिलेसम्म यस पोख्रेबुङ चामुङ अनि नागर धजे क्षेत्र अर्थात् शाखाका हाम्रा माननीय शिक्षक शिक्षिकावृन्द, यहाँहरू थोक बोकै भए पनि यहाँले यो कार्यक्रम सञ्चालन गर्न अनि सफलीभूत तुल्याउन यहाँले ठुलो भूमिका निभाउनुभयो र यहाँलाई पनि हामी विशेष गरेर धन्यवाद नटक्राइ सक्दैनौँ। र विशेष रूपले हामी समक्ष हाम्रो सुकिया सर्कलका माननीय महानुभावहरू यहाँ उपस्थित रहनुभएको छ र यहाँले पनि आजको यो कार्यक्रमलाई सफलभूत तुल्याउनका निम्ति ठुलो अभिभारा लिएर हामीलाई सहयोग तुल्याउनु भयो र यहाँलाई पनि विशेष रूपले हामी धन्यवाद टक्राउन चाहन्छौँ। र यो कार्यक्रमलाई सफलभूत तुल्याउनका निम्ति हाम्रो निम्तोलाई स्वीकारेर अर्थात् हामीलाई सहयोगी हातहरू बढाउनमा थुप्रै थुप्रै महानुभावहरूले धेरै प्रकारले हामीलाई सहयोग तुल्याउनु भएको छ र यहाँहरू सबै सबैलाई हामी एकमुष्टमा धन्यवाद टक्राउँदै आगामी 15 सितम्बरको दिन जुन चाहिँ हाम्रो क्षेत्र स्तरीय प्रश्नोत्तरी कार्यक्रम छ, उक्त कार्यक्रममा पुनः यो जोस जागर र हौसलाको साथ हामी अब भोलिदेखि लगातार रूपमा खट्नेछौँ, जुट्नेछौँ भन्ने हाम्रो वचनबद्धता यहाँ जाहेर गर्दै र विशेष रूपले मेरो धन्यवाद ज्ञापन अर्थात् सम्बोधनमा र विशेष रूपले हामीलाई आजको यो कार्यक्रमलाई प्रचार प्रसारको निम्ति मिडियाका हाम्रा दाजुभाइ साथीहरूलाई हामीले नियुक्त गरेका थियौँ। यहाँले पनि हामीलाई यस कार्यक्रमलाई प्रचार प्रसार गर्नका निम्ति ठुलो सहयोग पुर्याउनु भयो र विशेष रूपले मिडियाका सम्पूर्ण साथीहरूलाई, दाजुभाइहरूलाई हामी विशेष रूपले धन्यवाद टक्राउन चाहन्छौँ। अनि आगामी जुन चाहिँ 15 तारिकको कार्यक्रम छ, यो कार्यक्रमलाई पनि अझ जोस हौसलाको साथमा हामी सभ्य अनि भव्य प्रकारले सफल तुल्याउन जमर्को कस्नेछौँ भन्ने हाम्रो वचनबद्धता यहाँ जाहेर गर्दै आजको यो कार्यक्रम हामी यहीँ नै समाप्त गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।